པོ དང རྒྱལ ཆེན ཆོས ཀྱི དངོས གྲུབ བརྙེས། པདྨ འབྱུང གནས ཞེས སུ གྲགས། འཁོར དུ མཁའ འགྲོ མང པོ བསྐོར། ཁྱེད ཀྱི རྗེས སུ བདག བྱིན གྱིས རློབས། ཞེས སོགས གསུངས། གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། ཨོ རྒྱན ཡུལ གྱི ནུབ བྱང མཚམས། པདྨ གེ སར སྡོང པོ ལ། རྒྱལ མཚན མཆེད ཀྱི དངོས གྲུབ བརྙེས། པདྨ འབྱུང གནས ཞེས སུ གྲགས། འཁོར དུ མཁའ འགྲོ མང པོ བསྐོར། ཁྱེད ཀྱི རྗེས སུ བདག འགྲོ གི། བྱིན གྱིས རློབས། ཞེས སོགས གསུངས། གུ རུ པདྨ སིདྡྷི། དུས གསུམ སངས རྒྱས གུ རུ རིན པོ ཆེ། དངོས གྲུབ ཀུན བདག བདེ བ ཆེན པོའི གསུང། བར ཆད ཀུན སེལ འགྲོ འདུལ གསོལ བ འདེབས སོ བྱིན གྱིས བརླབ ཏུ གསོལ། ཕྱི ནང གསང བའི བར ཆད ཞི བ དང། བསམ པ མྱུར དུ འགྲུབ པར བྱིན གྱིས། རྒྱ གར པཎ ཆེན བོད ལ བཀའ དྲིན ཅན། པདྨ འབྱུང གནས སྐུ ལ དེ དྲུང། ད ལྟ ལྷོ ནུབ སྲིན པོ ཁ གནོན གྱི། ཨོ རྒྱན རིན པོ ཆེ ཡི བཀྲ ཤིས། པདྨ ཉི ཟླ རུ དྲ དང ལྡན དུ། མ ཧཱ གུ རུ རྡོ རྗེ དྲག པོ རྩལ། རང རིག རང གསལ སྲིད འགྲོ མི གཡོ སྐྱེ ཞིང བརྟན པར བཞུགས སུ གསོལ། རྒྱ གར འགྱུར མེད ཕྲིན ལས ཐམས ཅད རྫོགས། རང བྱུང ཐུགས རྗེ འགྲོ དྲུག སྒྲོལ བར། ཡིད བཞིན ནོར བུ དངོས གྲུབ ཆར ལྟར འབེབས། རྡོ རྗེ དྲག པོ རྩལ གྱི བཀྲ ཤིས ཤོག། ཨོཾ བཛྲ གུ རུ པདྨ། ཨོཾ བཛྲ གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། ཨོཾ ཨཱཿཧཱུྃ བཛྲ གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ།
अहिले बोल्नु भन्दा नि म चाहिँ अब नेचुरली बोल्नुपर्छ। म एउटा गुरु हो होइन, तपाईँहरू त अब संसारप्रति नेपाललाई बनाउनमा तपाईँहरूको ठुलो भूमिका हुन्छ र हामी जस्तो धर्म गर्ने ठाउँहरूमा चाहिँ अहिले म बोल्छु यो होइन। अब यो कुराहरू मेन कुरा भनेको चाहिँ तपाईँहरू चाहिँ हाम्रो आफ्नै देशको दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल देशको लागि चाहिँ मैले चाहिँ विगतमा म चाहिँ एउटा लालमोहरको आधारमा चाहिँ म पढ्न गएको र अहिले आउँदाखेरि चाहिँ यहाँ चाहिँ गतिविधिहरू नभएको र त्यसको चाहिँ बौद्धको इतिहास सानो भन्दाखेरि चाहिँ 84 लाख देवदेवीले बनाएको। पहिला त शीतको पानीले 5औं शताब्दीमा शीतको पानीले चाहिँ थोपा थोपा मिलेर बनाएको सबैलाई थाहा छ। तर यसको संरक्षण हाम्रो पुर्खालीहरूले चाहिँ यसलाई संरक्षण गर्दै आएको। त्यसैले चाहिँ पहिला प्रमाणको जङ्गबहादुर भन्ने, तर त्योभन्दा अगाडि पनि लुम्बिनी, बौद्ध, स्वयम्भू र हेलम्बुहरू चाहिँ सम्पूर्ण गरेर चाहिँ राष्ट्रिय गुरुको रूपमा चाहिँ मेरो पुर्खाहरू चाहिँ चिनिनु भएको। र हामी त एउटा राष्ट्रको एउटा धर्मको उसमा गर्ने चाहिँ प्रतिनिधित्व गर्ने हो। हामी कुनै अरू गर्ने, हामीलाई चाहिँ कति कुराले पनि हामीलाई विचलित बनाउन सक्दैन। मेरो भन्दा अटल हामी अटुट लिएर चाहिँ आफ्नो देश र राष्ट्रको लागि चाहिँ हामीले लडिरहेको छौँ। हामीलाई कुनैकोमा प्रलोभन हामीलाई छैन र कसैले हामीलाई भन्छ भने पनि त्यो सत्य होइन। र अहिले कुरा भने चाहिँ हामीले चाहिँ तपाईँहरू यसरी आउनुभएको चाहिँ अब कतिपय कुरा पत्रकार सम्मेलन छ, ऊ छ। मैले भन्नु कुरा चाहिँ हामीहरूमा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एक घर परिवारमा यस मन्दिरमा, आज यो गुम्बा हो, यो पनि मन्दिर हो, यस ठाउँमा तपाईँहरू आउनुभएको छ, पवित्र ठाउँमा तपाईँ पवित्र भएको छ होइन, पवित्र हुनुभएको छ र तपाईँहरू आउनुभएको र तपाईँहरू चाहिँ निर्धक्क साथ चाहिँ भन्नुहोस् र हामीले चाहिँ हामीलाई दुःखी भएको हामीलाई र राम्रोसित हामीलाई दुःखी भनेर हामी डराएको होइन, हामी त दुःख लागि नै आएको। पहिला रामायण महाभारतमा पनि भगवान्हरूले श्रीकृष्णले पनि अरूले दुःख गरेको। म चाहिँ सेवालाई धर्म मान्ने व्यक्ति हो, सेवा नै धर्म हो र नेपालमा चाहिँ कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नु भनेको नै धर्म हो। धर्म भनेको चाहिँ गुम्बा ऊ भनेर धर्म होइन, कर्म राम्रो गर्नुपर्छ, राम्रो राष्ट्रको सेवा गर्नुपर्छ, सबैले धर्म हो। तपाईँहरू पनि सुरक्षाकर्मीहरूले स्वतन्त्र रूपमा पवित्रता हुनु पर्यो, कुनै पनि आचरण नभइकन कुनै कुराको चाहिँ कुराहरूमा चाहिँ विचलित नभएर चाहिँ स्वतन्त्र रूपमा चाहिँ राम्रो ढङ्गमा चाहिँ कानुनी हिसाबमा चाहिँ तपाईँहरूले गरिदिनुहोस्। हामीले चाहिँ अटुट अहिलेसम्म पनि नेपालको लागि कुनै पनि हालतमा पनि आफ्नो बलिदान हामीले चाहिँ गर्न चाहन्छौँ होइन, नेपाल देशको लागि मात्र होइन, मेरो जन्म अरूको लागि भन्ने मेरो चाहिँ एउटा ऊ छ, मेरो अभियान छ। मेरो जन्म अरू लागि भन्ने चाहिँ अनन्तकालदेखि नै म चाहिँ यस संसारको लागि चाहिँ आएको र मैले चाहिँ यो कति कुराहरू तपाईँहरू जस्तो म त बोल्न सक्दिनँ, मेरो त आफ्नो भित्र भावबाट बताउने हो। आमाले नक्षबार दिएको जस्तै जसरी दुध भनेको चाहिँ अहिले आएर पवित्रता छैन भने त्यो दुध चाहिँ काम दिँदैन। त्यसैले पवित्रता चाहिँ धमिलो पार्ने कामहरू गर्नु मिल्दैन। बौद्ध चाहिँ स्वतन्त्र हुनु पर्यो, धार्मिक क्षेत्र हो त्यो, धार्मिक गतिविधि हुनुपर्छ, धार्मिक किसिमको चाहिँ राम्रो सञ्चालन हुनुपर्छ भन्ने हाम्रो शपथ हो। अब त्यहाँ के भइरहेछ कसो भइरहेछ हाम्रो सचिवालयले भन्नुहुन्छ, म कसैको पनि उ गर्ने होइन। मेरो लागि मैले भनिहालेँ, म त दुःखको लागि आएको। भगवान् बुद्धले गुरु पद्मसम्भवले हिजो यहाँ बौद्धदेखि टिबेटमा धर्म भएको, शीतको पानीले बनाएर बौद्ध भएको तपाईँहरूले बुझ्नु पर्यो। यसमा चाहिँ अटल गर्ने चाहिँ यो वज्र भनेको चाहिँ अटल कहिले पनि नटुट्ने चाहिँ विरासत हो।
र हामीले चाहिँ यसको सञ्चालन अहिलेसम्म पनि सन्तान दर सन्तानको रूपमा म आएको हो, एउटा कानुनी रूपमा, कुनै अर्को कुरा होइन, कानुनी रूपमा चाहिँ म चाहिँ आएको हो। र त्यसैले चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ स्वतन्त्र रूपमा हाम्रो लामाहरूले चाहिँ बोल्न नगएर अब माथि जाने भने कस्तो कुराहरू चाहिँ बोल्न नआएर चाहिँ हामीले त दुःख पाइरहेछ लामाहरूले। त्यसैले चाहिँ तपाईँहरू चाहिँ मिडियाबाजी मिडिया कोषकोबाट चाहिँ राम्रो स्वतन्त्रता हामीलाई गरिदिनुहोस्। धर्म हो यो, धर्मलाई रक्षा भए पनि विश्वमा शान्ति मिल्छ। विश्वमा शान्ति हुनु भनेको चाहिँ हामीले अहिले होटल खोलेर हामीले विकास गरेर मात्र हुँदैन, शान्ति हुनु पर्यो नि त, देशमा राष्ट्रमा शान्ति हुनु पर्यो। अब कति कुराहरूको मैले अहिले यो यसमा समाजमा भन्न सक्दैन, तर नेपालको शान्तिको लागि मैले ठुलो योगदान गरेको छु। अहिले म बाहिर विदेशमा गए पनि मेरो मन नेपालको, म कुनै देशप्रति होइन, आफ्नो नेपालको राष्ट्रभूमिप्रति आफ्नो माया र ममता गर्ने व्यक्ति, म अडान गर्ने व्यक्ति हो, म धर्मप्रति अडान गर्ने व्यक्ति हो। म कुनै कुरामा विचलित हुने कुरा मान्छे होइन। त्यति चाहिँ मेरो अडान छ। म तपाईँहरूलाई स्पष्ट राख्छु, कुनै कुनै कुरा चाहिँ कानुनी अधिकारले चाहिँ सबै हुन्छ र आफ्नो सचिवालयले चाहिँ उहाँले भन्नुहुन्छ र अर्को बाँकी कुराहरू चाहिँ म पछि राख्छु।